विश्वको कुनै पनि देशलाई हेर्ने हो भने अपराधी र आपराधिक ग्याङ वा सदस्यहरूले वर्षौंदेखि कुनै न कुनै रूपमा देशलाई कन्ट्रोल गर्दै आएका छन्, कि त पोलिटिकल लिडरसँग सम्बन्ध राखेर वा आफै पोलिटिक्समा आएर। देशका धेरैजसो मानिसले कुनै न कुनै तरिकाले अपराध गरिरहेकै हुन्छन्। कुनै अपराध बाहिर आउँछन् भने कुनै अपराध कसैलाई थाहा हुँदैन। आजको भिडियोमा हामी नेपालका टप 5 डनहरू अथवा खतरनाक व्यक्तिको बारेमा डिस्कस गर्दैछौँ। र साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल। नम्बर 1 मा छन् दिनेश अधिकारी, जसलाई हामी चरी डन भनेर बुझ्छौँ। दिनेश अधिकारी नेपाली अपराध क्षेत्रका चर्चित व्यक्ति थिए। उनको नाममा जबरजस्ती रकम असुलीदेखि तस्करी र हत्या प्रयाससम्मका दर्जनौं आपराधिक मुद्दा परेका थिए। उनीमाथि गैँडाको सिङ र यार्सा गुम्बाको तस्करी गरेको आरोप पनि लागेको थियो। उनी ग्याङ लिडर हुनुका साथै राजनीतिमा एक्टिभ व्यक्ति थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग घनिष्ठ सम्बन्ध रहेका चरी डन नेकपा एमाले धादिङ 1 को निर्वाचन संयन्त्र समितिको उपाध्यक्षमा निर्वाचित भएका थिए। चरी डनको मृत्यु विक्रम सम्वत 2071 सालमा पुलिससँग फाइट चल्दा मुभी स्टाइलमा इन्काउन्टर भएर भएको थियो। प्रहरीले छाती र पेटमा गोली हानेर उनको अन the spot मृत्यु भएको बताएको थियो। धादिङमा ठेक्कापट्टाबाट आपराधिक यात्रा सुरु गरेका चरीले बालाजु र नयाँ बजार क्षेत्रलाई अपराधको केन्द्र बनाएका थिए। महानगरीय प्रहरीको अपराध महाशाखाको प्रहरी टोलीसँग काठमाडौँ र धादिङको सिमानामा पर्ने भीमढुङ्गामा दोहोरो फायरिङ भएको बेला चरी डन सधैँका लागि अस्ताए। नम्बर 2 मा छन् मिलन गुरुङ, जसलाई हामी चक्रे मिलन भनेर चिनिन्छ। चक्रे मिलन नेपालका एक चर्चित ग्याङ्स्टर हुन्। चक्रे शब्दले काठमाडौँको चक्रपथलाई जनाउँछ, जहाँ उनी जन्मेका थिए। चक्रे मिलनको कट्टर प्रतिस्पर्धी भनेर हामी दीपक मनाङ्गेलाई चिन्छौँ। सन् 2004 को मे महिनामा दीपक मनाङ्गेको नेतृत्वमा रहेको 15 जनाको समूहले चक्रे मिलनमाथि अट्याक गरेको थियो। तरबार सहितको अट्याकमा उनले आफ्नो हात झन्डै गुमाएका थिए। पछि चक्रे मिलनको भाइले जवाफमा तरबार र खुकुरीले फेरि अट्याक गरे, तर त्यति बेला दीपक मनाङ्गे बाँच्न सफल भयो। चक्रे मिलन कुनै समय नेकपा एमालेका नेता प्रदीप नेपालको राजनीतिक संरक्षणमा रहेको मानिन्थ्यो। चक्रे मिलनको आपराधिक रेकर्ड हेर्नुपर्दा उनी पहिलो पटक राजकुमार धीरेन्द्रका ज्वाइँलाई तरबारले आक्रमण गरेको आरोपमा पक्राउ परेका थिए। उनलाई तरबार वा बन्दुकले हत्याको प्रयास गरेको आरोपमा धेरै पटक पक्राउ गरिएको छ। नम्बर 3 मा छन् दीपक मनाङ्गे। राजीव गुरुङ, जसलाई दीपक मनाङ्गे भनेर चिनिन्छ, उनी नेपालका कुख्यात गुण्डा मध्ये एक हुन्। उनी हत्या प्रयास र आक्रमण लगायत विभिन्न आपराधिक गतिविधिमा संलग्न छन् र उनलाई नेपाली ग्याङ्स्टर र पोलिटिसियन भनेर चिनिन्छ। तत्कालीन युवराज दिपेन्द्र शाहका स्वकीय सचिवसँगको विवादपछि उनी चर्चामा आएका थिए। उनले आफ्नो नाइट क्लब याकजोनमा राजकुमारको सहयोगी डी क्याम्पलाई कुटपिट गरेको आरोप पनि लागेको थियो र उक्त घटनापछि उनको नाइट क्लब याकजोन पनि बन्द गरिएको थियो। दीपक मनाङ्गेको कट्टर इनिमी भनेर चाहिँ चक्रे मिलनलाई चिनिन्छ, जसको बारेमा हामीले अगाडि नै डिस्कस गरिसक्यौँ। दीपक मनाङ्गे चक्रे मिलनसँगको झगडाका लागि सबैभन्दा चर्चित छन्। मनाङ्गेले तरबार प्रहार गर्दा चक्रे मिलन गम्भीर घाइते भएका थिए। पछि उनलाई हत्या प्रयासको अभियोग लगाइयो र गिरफ्तार गरियो। डन मनाङ्गे काठमाडौँमा आपराधिक क्रियाकलापमा सन् 1990 को दशकको सुरुवातदेखि संलग्न हुँदै आएका हुन्। दीपक मनाङ्गेले काठमाडौँको पर्यटकीय ठाउँ ठमेलमा होटल र रेस्टुरेन्ट मालिकहरूलाई जबरजस्ती चन्दा उठाउन आफ्नो प्रोटेक्सन ऱ्याकेट सुरु गरेका थिए। उनलाई पहिलोपल्ट विक्रम सम्वत 2059 सालमा गिरफ्तार गरिएको थियो। नम्बर 4 मा छन् रञ्जन कोइराला। सशस्त्र प्रहरी बल एपीएफका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जन कोइरालालाई सन् 2012 जनवरीमा आजीवन जेल सजाय सुनाइएको थियो। उनी आफ्नी श्रीमती गीता ढकालको हत्या गरी प्लास्टिकको झोलामा बेरेर शव जलाएको आरोपमा पक्राउ परेका थिए। केही वर्ष अगाडि रञ्जन कोइरालालाई 8.5 वर्ष जेल जीवन बिताएपछि जेल मुक्त गरिएको थियो। सर्वोच्च अदालतले उनको आजीवन जेलमा बस्ने सजाय उपयुक्त नभएको ठहर गरेपछि सन् 2020 को जुलाईमा उनी दिल्ली बजार जेलबाट रिहा भएका थिए। तर सन् 2020 मे महिनामा यसअघिको फैसला उल्टाएको एक दिनपछि बानेश्वरबाट फेरि पक्राउ गरिएको थियो। अब पूर्ण इजलासले अघिल्लो फैसला खारेज गरेसँगै कोइरालाले श्रीमती हत्याको कसुरमा बाँकी रहेको 11.5 वर्ष जन्मकैदको सजाय भोग्नुपर्नेछ। नम्बर 5 मा छन् गणेश लामा। काभ्रेका गणेश लामाको अनेक परिचय छन्, त्यसमध्ये धेरै चर्चामा रहेको परिचय हो डन। यही पहिचानका कारण मध्यम परिवारमा जन्मेका गणेश लामाले करोडौंको पैसा कमाएको आरोपमा जेल बस्दै आएका छन्।
करिब 9 वर्ष पहिले उनले कमाएको 27 करोड रुपियाँको स्रोत नखुलेको भन्दै सम्पत्ति छानबिन विभागले उनलाई गिरफ्तार गर्न आदेश दिएको थियो। गणेश लामालाई हत्कडी डन भनेर पनि चिनिन्छ। फिटनेस र बडी मेन्टेनेन्सका कारण उनलाई धेरैले मन पराउने गर्थे। उनलाई थुप्रै हत्या आरोपमा पक्राउ गरिएको छ। गणेश लामा धेरै पटक जेल गइसकेका छन् र राजनीतिक संरक्षणकै कारण उनी धेरै वर्ष जेल बस्नु परेको छैन। हाम्रो देश नेपाल आर्थिक र भौतिक रूपमा नराम्रो प्रभावबाट गुज्रिरहेको छ। कयौँ अपराधले जनताको जीवनलाई ध्वस्त पारेको छ र देशको भविष्य पनि ध्वस्त परिरहेको छ। कानुनको डर नमानेर अपराधीहरू यताउता खुलेआम घुमिरहेका छन्। प्रहरी बल र विभागीय प्रणालीले स्थितिलाई सम्हाल्ने प्रयास गरिरहे पनि यसलाई पूर्ण रूपमा समाधान गर्न भने सकेको छैन। धेरै ठुला र शक्तिशाली राजनीतिज्ञ र अन्य भिआइपी व्यक्तिहरूले उनीहरूलाई समर्थन दिन्छन्, जसको मतलब शक्ति र पैसाले उनीहरूले नेपाल जस्तो देशमा जे पनि गर्न सक्छन्। उनीहरूले आफ्नो समर्थन र शक्तिको दुरुपयोग विभिन्न तरिकाले गर्छन् र यसले अवश्य राष्ट्र र जनतालाई नोक्सान पुर्याउँछ। आजको भिडियोमा हामीले नेपालका टप 5 खतरनाक व्यक्तिको बारेमा डिस्कस गर्यौँ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र यदि मलाई केही सजेसन दिनु छ भने कमेन्टमा लेखिदिनुहोस् ल। Thank you.